प्रचण्डजीलाई जातीय कुरो गरेको होइन। यदि रवि लामिछाने जैसी कुलमा जन्मिनु हो भने उहाँ महाजैसी चरित्रको मान्छे। प्रचण्डजी उहाँ शीत प्रदेशको सर्प जत्तिकै इखालु हुनुहुन्छ। उहाँले 30-40 वर्ष अगाडिको रेसिपीलाई पनि शत्रु साधना गर्ने गरी एक दिन साध्नुहुन्छ। प्रचण्डको काखपल्टामा लुटपुटिँदा अब मलाई राहत हुन्छ भन्ने सोच्नुभयो। प्रचण्डजी कस्तो व्यक्ति भने कोखाइ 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 बाबु हाम, एकछिनपछि लात्ताले ड्याम कनाउने अनि आन्द्राभुँडी निकाल्ने। प्रचण्डलाई जसरी पनि केपी शर्मा ओलीज्यूको राष्ट्रवादी लिगेसीबाट टुटाउनु थियो रवि लामिछानेलाई। अदालतले जब हानिदियो त्यसपछि उहाँ तत्काल मोटर लिएर मध्यराति जानुभयो प्रचण्डजी कहाँ। एकदम काइन्ड इन्फर्मेसन, प्रचण्डजीसँग उहाँले कुरा गर्दाखेरि प्रचण्डले यसरी मलुवा कुरा गर्नुभयो, रवि लामिछानेलाई भावुक बनाइदिनु भयो। तपाईँ तुरुन्तै नागरिकता लिनुहोस्, तपाईँलाई गृहमन्त्री बनाउने जिम्मेवारी मेरो भन्नुभयो रवि लामिछानेजीलाई। त्यो भनेपछि त अनि सुगरको रोगीलाई चिया आए जत्तिकै सुविधा भयो। अब रवि लामिछाने जसरी हरिण जहिले पनि सिकारीको पन्जामा किन पर्छ भने उसले घन्टीको सुमधुर आवाज सुनेपछि टक्क अडिन्छ, त्यसपछि ब्यादाले सिकारीले बाण वा बन्दुक हानेर उसलाई सिद्ध्याउँछ, गोली हानेर। यो कुरा तपाईँलाई थाहा छ। अनि बत्तीमा पुतली यसरी रमाउँछ कि उसको काल त्यही कारण हुन्छ भनिन्छ। रवि लामिछानेले त्यो विषाक्त कुरो सुने र त्यसपछि प्रचण्डको त मुखमा राम राम बगलीमा छुरा थियो। अनि प्रचण्डले त्यहीँबाट सिडिओ साहबलाई फोन गरेर ल उहाँ निशा लिएर आउनुहुन्छ, नागरिकता बनाइदिनु भन्ने बित्तिकै ऐन कानुन हेर्ने सिडिओ साहबलाई त मतलब छैन, निशा आएपछि ठिकै छ भन्नुभयो। र भोलिपल्टै रवि लामिछानेको घरमा अथवा उहाँ जहाँ बस्नुहुन्थ्यो त्यहाँ 9:30 बजे निशा पुग्यो। तपाईँ फिक्री नलिनुहोस्, निशा म ल्याइदिन्छु भन्नुभयो। तर रवि लामिछानेजीले के सोच्नु भएन भने उहाँ चतुर हो भने प्रचण्ड महाचतुर। अरे बाबा 9:30 बजे निशा कसरी आउँछ, अमेरिकी दूतावास कति बजे खुल्छ, त्यहाँबाट कसरी? प्रचण्डजीले भन्नुभयो मेरो सूत्र छ, म रातारात बनाइदिन्छु, त्यो खुल्नै पर्दैन भन्नुभयो। रविजीले सोच्नु भएछ रातारात बन्यो के भयो त, निशा त आयो भन्नुभयो। अब उहाँले के सोच्नु भएन भने त्यो जाली हो कि के हो भन्ने कुरो सोच्नु भएन।
भनेपछि प्रचण्डले नक्कली निस्सा पठाइदिए।
म भन्दैछु तपाईँलाई, अहिले त्यही कारण ज्ञानेन्द्र शाहीले एसएलसी र प्लस टूको सर्टिफिकेट जसरी पेस गर्न सक्दैनन्, त्यसै गरी रवि लामिछानेजीले निशा सार्वजनिक गर्न सक्नुहुन्न। कारण त्यही भयो। प्रचण्डकै कुनै बेला स्कुलिङबाट हुर्किएको र अहिले पनि प्रचण्डजीसँग अन्तरङ्ग सम्बन्ध छ भनेर विश्वास गरिएका युवराज सफलप्रति दुई धारे तरबारको नीति, यता रविजीलाई उक्साउने उता युवराजजीलाई भड्काउने काम भयो होइन। दोहोरो चाल चलियो यहाँ। देशलाई लेन्डुपेहरूले बर्बाद बनाउनको निम्ति खुकुलो नागरिकता पोलिसी ल्याइरहेको बेलामा दोहोरो नागरिकताको कुरोले विदेशी एजेन्ट भोलि यहाँ हमिद कारजाई जन्मिन्छ, भोलि यहाँ भ्लादिमिर जेलेन्स्की जन्मिन्छ। हिजो नारीका बाबा भन्दै प्रचण्डलाई जेल हाल्ने कुरा उहाँले गर्नुभएको थियो। त्यसकारण प्रचण्ड विरोधी मत गुटुटु उहाँलाई आएको थियो, त्यो मत पनि नआउने भयो।
ए बाबा, राम्रो मान्छेलाई काम गरेर खानै नदिने हो त यो देशमा?
एउटा सङ्कथनलाई समाउनु भयो, राम्रो मान्छेलाई गरी खान नदिने। अझ रविजीले त बरु गोली नै हान्नु भनेर इमोसनल ब्ल्याकमेलिङ थालिसक्नुभयो। सबै स्वर्णिम वाग्ले वा रवि लामिछानेजी हुँदैनन्, याद गर्नुहोला, जसले करियर र पेटको निम्ति देशको महान नागरिकता त्याग गरोस्। अब स्वर्णिम वाग्लेको कुरै नगरौँ, रवि लामिछाने कानुनी फन्दामा जान्छन्, त्यसपछि गगन थापाको कम्फर्ट जोन बनाउन त्यो पार्टी कब्जा गर्न त्यहाँ गएको भनेर दुर्गा प्रसादजीले ठिकै भने हो। त्यो सके त्यो पार्टी कब्जा गर्ने, नभए फुटाएर यता मिलाउने। युवराज सफललाई फकाउन लाए यिनीहरू, याद गर्नुहोला। अब हो त भेटौँ भने के भने, तर युवराज सफल फेरि गलकट्नु मान्छे, तर राष्ट्रियताको मामिलामा चाहिँ त्यो मान्छेमा गट्स छ है।
ए फकाउन थाले। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
अनि तपाईँको एउटा अभिव्यक्तिमाथि पूर्व सञ्चारकर्मी रमा सिंहले कमेन्ट गर्नुभएको रहेछ नि त, हेर्नुभयो?
हो, के भन्नुभएको छ?
अमेरिका लामो समय बस्दैमा अमेरिकाको ग्रिन कार्ड पाइन्छ भन्ने उहाँको बुझाइ अचम्म लाग्यो भनेर उहाँले सेयर गर्नुभएको थियो।
के बोल्नु भएको छ?
तपाईँले 4Kमा बोल्नु भएको रहेछ त्यो कुरा दुर्गा प्रसाईसँगको अन्तर्वार्तामा, अनि उहाँले चाहिँ त्यसको प्रतिक्रिया दिनुभएको थियो, तपाईँले हेर्न पाउनु भएन होला।
म हेरौँला, तर मैले पाएको सूचना के हो भने उहाँको पारिवारिक व्यक्तिगत जिन्दगीमा जान्न म अघि त्यो विषयमा मलाई कुनै खुनखुत्रो गर्नु पनि छैन। मुख्य कुरो भनेको अब जस्तो अब उहाँको पारिवारिक जिन्दगीको विषयमा म जाँदै गइनँ, त्यसको कन्ट्रोभर्सी छ भने पनि मैले बिर्सेँ है एकछिनको लागि।
तपाईँले कन्ट्रोभर्सी छ भन्न खोज्नु भएको कि बिर्से भन्नु?
तपाईँलाई यो भने एज अ सञ्चारकर्मी, सुन्नुहोस्, एज अ सञ्चारकर्मी उहाँ राजावादी भए पनि पहिला वरिष्ठ हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो र उहाँले धेरै लामो समय नेपाल टेलिभिजनमा कन्ट्रिब्युसन गर्नुभयो। त्यसमा मैले उहाँलाई हमेसा सम्मान गर्छु। अब्बल दर्जाको सञ्चारकर्मी अमेरिका जानुभयो र मैले पाएको सूचना अत्यन्तै अथेन्टिक व्यक्तिबाट पाएको हो र मैले दुर्गा प्रसाईजीलाई पनि त्यही कुरा गरेको थिएँ र उहाँले आउटराइट रिजेक्ट गर्नु भएन, अस्वीकार गर्नु भएन। र उहाँलाई मैले पाएको सूचना के भने उहाँले अमेरिकामा ग्रिन कार्ड वा सिटिजनसिप लिनुभएको थियो भन्ने सूचना पाएँ। उहाँले त्यसो भए त प्रमाणसहित भन्नु पऱ्यो नि त, मैले नेपाली नागरिकता त्यागेको छैन, मसँग सिटिजन छैन अथवा ग्रिन कार्ड छैन भनेर उहाँले भन्न सक्नु पर्यो, हाम्रो चित्त बुझाउनु पर्यो, एउटा कुरो। दोस्रो कुरो, दुर्गा प्रसाईजीले त्यहाँ घातक कुरा गर्नुभएको छ। के भन्नुभयो भने दोहोरो नागरिकता लिने प्रावधान राख्नुपर्छ। यसै त यो देश सिक्किमीकरण फिजीकरण गर्नको निम्ति, यो देशलाई लेन्डुपेहरूले बर्बाद बनाउनको निम्ति खुकुलो नागरिकता पोलिसी ल्याइरहेको बेलामा दोहोरो नागरिकताको कुरोले विदेशी एजेन्ट भोलि यहाँ हमिद कारजाई जन्मिन्छ, भोलि यहाँ भ्लादिमिर जेलेन्स्की जन्मिन्छ, यस्तो हुनै सक्दैन। तिल्के मिल्के झिल्केहरूले यो विषयमा कोसिस नगरे हुन्छ। हामी देशभक्तहरू शरीरमा एक थोपा रगत रहेसम्म यो विरुद्ध लड्छौँ।
यहाँ बेलुका बेलुका यसो एक दुई प्याक हानेपछि होइन खुब राष्ट्रियताको याद आउने, अनि बुढेसकाल लागे पछाडि फेरि देश सम्झिने, यो चाहिँ ट्रेन्ड रहेछ है।
होइन, त्यो कसले हान्छन् मलाई थाहा छैन। म त जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न।
होइन, यसो स्ट्याटस हेर्दै थाहा हुन्छ नि, यसो स्ट्याटस हेर्नुपर्छ कि बेलुका 7 बजे पछाडि सबलाई देशको माया लागेर आउँछ।
अनि त्यो अब देशको माया लाग्नु त राम्रै कुरा हो, त्यो गतिकै कुरा हो, माया लाग्नु पनि पर्छ। देशभन्दा ठुलो, माटोभन्दा ठुलो मुटु पनि होइन भनिन्छ। र अर्को कुरो, तपाईँको आत्मामा, तपाईँको मनमा यो देश धड्किनुपर्छ, स्पन्दित हुनुपर्छ भन्ने मान्यता हर हमेसा एउटा देशभक्तले राख्छ।
ल ठिकै छ, आजको विषय यो होइन होइन। अब रवि लामिछानेमाथि फेरि मुद्दा परेको छ, अब अदालतले आदेश पनि दिइसकेको छ, कारण देखाउ आदेश होइन। अब के होला, सबैजनाको प्रश्न यो छ क्या। यता फेरि निर्वाचन आयोगमा पनि अर्को मुद्दा परेको छ होइन।
हजुर हजुर।
युवराज सफल, जसलाई कतिपयले असफल पनि भन्दो रहेछन् होइन, हुन त उहाँ काममा सफल होइन, तर असफलको उपनाम पनि जोड्दा रहेछन् कतिपयले। कन्टिन्युसली हात धोएर पछाडि लाग्नु भएको छ रविको। ए बाबा, राम्रो मान्छेलाई काम गरेर खानै नदिने हो त यो देशमा?
होइन, तपाईँले एउटा न्यारेटिभ्सलाई समाउनु भयो, एउटा सङ्कथनलाई समाउनु भयो, राम्रो मान्छेलाई गरी खान नदिने। अझ रविजीले त बरु गोली नै हान्नु भनेर इमोसनल ब्ल्याकमेलिङ थालिसक्नुभयो। अब उहाँलाई किन गोली हान्ने? गोली खा होइन होइन होइन, उहाँलाई बरु सिटामलको गोली दिउँला, ज्वरो आए 103 डिग्रीको आए कोही बात छैन, गोली त गोली, तर सिटामलको गोली उहाँलाई दिउँला, एउटा कुरो।
होइन, मै मात्र घाँडो भयो त भन्ने उहाँको थियो कि।
दोस्रो, जस्तो उहाँको सवालमा भन्दा तपाईँलाई म प्रष्ट रूपमा एउटा कुरा भन्न चाहन्छु, यो देशको महान नागरिकता 10 वर्षसम्म त्यागेको त हो, तपाईँ पनि विदेश जानुभयो, तर तपाईँले आफ्नो मुटु र मनमा नागरिकता सजाउनु भयो, एक सेकेन्ड पनि तपाईँले नागरिकता त्याग्ने कल्पना गर्नुभयो त गर्नु भएन नि, किनभने तपाईँ देशभक्त हुनुहुन्थ्यो, मलाई थाहा छ। र कैयौँ देशभक्त नेपालीहरूले, सबै स्वर्णिम वाग्ले वा रवि लामिछानेजी हुँदैनन्, याद गर्नुहोला, जसले करियर र पेटको निम्ति देशको महान नागरिकता त्याग गरोस्। मलाई गाली आओस् ताली आओस् परवाह छैन, मैले साँचो कुरो बोल्नुपर्छ। अब यो धेरै लम्बेतान कुरामा नजाउँ। उहाँले स्वीकारिसक्नु भएको छ कि उहाँले अमेरिकी नागरिकता लिनुभयो, अमेरिकन नागरिक हुनुभयो र उहाँले के घोषणा गरिदिनु भयो भने मैले नागरिकता त्यागेँ र त्यसको निस्सा लिएर अब म जान्छु भन्नुभयो। तदनुरूप अदालतको फैसला अनुसार उहाँको 4वटा पद गइसकेपछि जब राष्ट्रिय अध्यक्ष पनि बन्नु भएन, सांसद पनि बन्नु भएन, उहाँका धेरै पदहरू गइसकेपछि उहाँ तपाईँलाई एउटा सत्य सूचना सम्प्रेषण गरौँ कि नगरौँ?
गर्नु न, सत्य कुरा त भन्नु पऱ्यो नि।
पहिलोचोटि हो, यहाँ सत्य कुरो बोल्न जोखिमपूर्ण छ। प्रचण्डजीलाई उहाँ भनेको त चरित्रगत रूपमा जातीय कुरो गरेको होइन। यदि रवि लामिछाने जैसी कुलमा जन्मिनु हो भने उहाँ महाजैसी चरित्रको मान्छे प्रचण्डजी, उहाँ शीत प्रदेशको सर्प जत्तिकै इखालु हुनुहुन्छ। उहाँले 30-40 वर्ष अगाडिको ऋषिबीलाई पनि शत्रु साधना गर्ने गरी एक दिन साध्नुहुन्छ। रविजीले के भुल्नुभयो भने तत्कालको नाफा घाटा हेर्दा प्रचण्ड अब म प्रति दयावन्त भए, कृपालुजी महाराज भए, प्रचण्डको काखपल्टामा लुटपुटिँदा अब मलाई राहत हुन्छ भन्ने सोच्नुभयो। प्रचण्डजी कस्तो व्यक्ति भने कोखाइ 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 बाबु हाम, एकछिनपछि लात्ताले ड्याम कनाउनी अनि आन्द्राभुँडी निकाल्ने। केपी ओलीज्यू मुखको तितो पोखे पनि उहाँ मनको असाध्यै धर्मात्मा, राम्रो असल मानवतावादी हुनुहुन्छ। र प्रचण्डलाई जसरी पनि केपी शर्मा ओलीज्यूको राष्ट्रवादी लिगेसीबाट टुटाउनु थियो रवि लामिछानेलाई। अनि उहाँले रवि लामिछानेजीले भेट्न खोज्न साथ अदालतले जब हानिदियो त्यसपछि उहाँ तत्काल मोटर लिएर मध्यराति जानुभयो प्रचण्डजी कहाँ। एकदम काइन्ड इन्फर्मेसन, प्रचण्डजीसँग उहाँले कुरा गर्दाखेरि प्रचण्डले यसरी मलुवा कुरा गर्नुभयो, रवि लामिछानेलाई भावुक बनाइदिनु भयो। उहाँले के भन्नुभयो भने 12-27 कुरा गरेर अन्तिममा निष्कर्ष के दिनुभयो भने तपाईँ तुरुन्तै नागरिकता लिनुहोस्, तपाईँलाई गृहमन्त्री बनाउने जिम्मेवारी मेरो भन्नुभयो रवि लामिछानेजीलाई। त्यो भनेपछि त अनि सुगरको रोगीलाई चिया आए जत्तिकै सुविधा भयो। सुगरको रोगी छ, हाई लेभलको चिया आयो अब चिनीसहितको भने खान त खायो, एकछिनपछि त विश्वड्डु खाए जत्तिकै भयो। अब रवि लामिछाने जसरी हरिण जहिले पनि सिकारीको पन्जामा किन पर्छ भने उसले घन्टीको सुमधुर आवाज सुनेपछि टक्क अडिन्छ, त्यसपछि ब्यादाले सिकारीले बाण वा बन्दुक हानेर उसलाई सिद्ध्याउँछ, गोली हानेर। यो कुरा तपाईँलाई थाहा छ। अनि बत्तीमा पुतली यसरी रमाउँछ कि उसको काल त्यही कारण हुन्छ भनिन्छ। भनेपछि रवि लामिछानेले त्यो विषाक्त कुरो सुने र त्यसपछि प्रचण्डको त मुखमा राम राम बगलीमा छुरा थियो। अनि प्रचण्डले त्यहीँबाट सिडिओ साहबलाई फोन गरेर ल उहाँ निशा लिएर आउनुहुन्छ, नागरिकता बनाइदिनु भन्ने बित्तिकै ऐन कानुन हेर्ने सिडिओ साहबलाई त मतलब छैन, निशा आएपछि ठिकै छ भन्नुभयो। र भोलिपल्टै रवि लामिछानेको घरमा अथवा उहाँ जहाँ बस्नुहुन्थ्यो त्यहाँ 9:30 बजे निशा पुग्यो। तपाईँ फिक्री नलिनुहोस्, निशा म ल्याइदिन्छु भन्नुभयो। तर रवि लामिछानेजीले के सोच्नु भएन भने उहाँ चतुर हो भने प्रचण्ड महाचतुर। अरे बाबा 9:30 बजे निशा कसरी आउँछ, अमेरिकी दूतावास कति बजे खुल्छ, त्यहाँबाट कसरी? प्रचण्डजीले भन्नुभयो मेरो सूत्र छ, म रातारात बनाइदिन्छु, त्यो खुल्नै पर्दैन भन्नुभयो। रविजीले सोच्नु भएछ रातारात बन्यो के भयो त, निशा त आयो भन्नुभयो। अब उहाँले के सोच्नु भएन भने त्यो जाली हो कि के हो भन्ने कुरो सोच्नु भएन।
भनेपछि प्रचण्डले नक्कली निस्सा पठाइदिए।
म भन्दैछु तपाईँलाई अहिले त्यही कारण ज्ञानेन्द्र शाहीले एसएलसी र +2 को सर्टिफिकेट जसरी पेस गर्न सक्दैनन्, त्यसै गरी रवि लामिछानेजीले निशा सार्वजनिक गर्न सक्नुहुन्न, कारण त्यही भयो। अब म भन्दैछु होइन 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 होइन,
निस्सा दिएकै छैन भन्ने कुरा आयो। सिडिओ साहबकै तपाईँको अभिव्यक्ति सापट लिएर मलाई आज एकजनाले भन्नुभएको छ निस्सा नै दिएको छ।
निशा दिएको छ, सिडिओले नत्र गर्दैनन्। यति कुरा ख्याल गर्नु होला। सिडिओ साहब भनेको कानुनको कार्यान्वयन गर्ने निकाय हो। कमन सेन्स लगुन न, सिडिओले निशा नभइकन कहाँ दिन्छन्, भोलि अख्तियारमा मुद्दा पर्दैन त्यहाँनिर। अब के हुने भयो भने यहाँ याद गर्नु है, निशा लिएर जानुभयो अमेरिकी दूतावास त्यो दिन बन्द हुन्छ। अनि सिडिओ साहबले निशा हेर्नुभयो, अमेरिकन एम्बेसीको लेटर प्याडमा आएको छ, कोही बात छैन, उहाँले त्यागेको रेकर्ड देखियो। अब कुन दिन लिए होला नि अलि अगाडि भन्ने भयो, तर उहाँले मिति हेर्न भुल्नुभयो होला, त्यही दिनको मिति रहेछ निशामा, जुन दिन अमेरिकी एम्बेसी बन्द हुन्छ त्यही दिनको मिति भनेपछि फसेन भने याद गर्नु न, अमेरिकी एम्बेसी जुन 15 गते जानुभयो होइन, उहाँ माघको 15 गते, माघको 15 गते अमेरिकी एम्बेसी नै खुल्दैन, त्यही मितिको निशा रहेछ। अनि त्यो पेस गर्नुभयो भट्टाभट। अब त्यो लाइनमा बसेर नागरिकता लिएको त्यो स्टन्ट केही पनि होइन। उहाँ जान साथ मजाको कफी आयो, कफी खानुभयो, गृहमन्त्रीज्यू नि भन्नुभयो, एकदम अदबका साथ भन्नुभयो, किनभने अर्को गृहमन्त्री थिएन। अब हजुर फेरि गृहमन्त्री हुनु पर्यो भन्नुभयो, कर्मचारीले गर्ने त्यही त हो होइन। अब मलुवा भाषा प्रयोग गर्नुभयो, उहाँ मक्खै पर्नुभयो, एक घन्टाभित्र नागरिकता आयो, अनि खल्तीमा हाल्नुभयो, हिँड्नुभयो, देखाइदिनु भयो मैले नागरिकता बनाएँ, म फेरि नेपाली भएँ, अब अमेरिकन नागरिक होइन भन्नुभयो। त्यसको 3 घन्टापछि सफलजीलाई फोन जान्छ कहीँबाट, सफलजी निशा तपाईँलाई विश्वास छ, निशा पेस गरेरै ल्यायो भनेपछि सफल जतिको चलाक प्रचण्डकै कुनै बेला स्कुलिङबाट हुर्किएको र अहिले पनि प्रचण्डजीसँग अन्तरङ्ग सम्बन्ध छ भनेर विश्वास गरिएका युवराज सफलप्रति दुई धारे तरबारको नीति, यता रविजीलाई उक्साउने उता युवराजजीलाई भड्काउने काम भयो होइन, दोहोरो चाल चलियो यहाँ। अनि युवराज सफललाई के जानकारी प्राप्त भयो भने निशा त पेस गरे तर नक्कली, अनि युवराज पनि बाठा, अब उनले नक्कली भन्न चाहेन, निश्चय पेस गरेको छैन भन्न खोजे। त्यो भनेको के भने नक्कलीलाई किन सक्कली भन्ने, जस्तो एकछिनको लागि ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले +2 गरेको सर्टिफिकेट छैन भन्नु नै उचित होला नि त, मित्र राष्ट्रबाट अनुदानमा लिएको छ एसएलसी वा उसको भन्नुभन्दा सर्टिफिकेटै छैन भनेर युवराज सफलले भनिरहेछन् नि त, उनको पनि दिल्लीराम खनालले भनिरहेछन् उनीसँग सर्टिफिकेटै छैन, भारतको छ अथवा मित्र राष्ट्रको छ किन भन्नु भन्ने लाइनमा क्या, त्यहाँबाट अनुदानमा ल्याएको भनेर किन भन्नु भनेर। त्यसै गरी युवराजले त्यो शब्द प्रयोग गरेको म बुझ्छु। युवराज भने तपाईँ होइन सफल युवराज, तपाईँ त युवराज खत्री हुनुहुन्छ। अब त्यो निशा जब रवि लामिछानेले युवराज सफलले मिडियामा बोले नि निशा नक्कली छ अथवा निशा नै छैन भन्ने कुरा, त्यसपछि उहाँ झन्डै बेहोस हुनुभयो, बल्ल उहाँ छाङ्ग हुनुभयो। अनि उहाँले सम्झिनुभयो गृहमन्त्रीलाई घिसार्दै म यो अफिसबाट ल्याउँछु भन्दा पनि उहाँले पुलिसको हाकिमलाई आदेश दिँदा पनि, तात्कालीन हाकिमहरूलाई आदेश दिँदा, अहिले त रिटायर भइसक्नुभयो, नाम नभनौँ, उहाँलाई गृहमन्त्रीको हैसियतले तुरन्त यो मान्छेलाई पक्राउ गर्नु, मुद्दा चलाउनु भन्दा पनि हजुर माथिको आदेश मैले सकिनँ भनेर किन भने त? अब रविले सम्झिनुभयो को रहेछ युवराज सफल, कतिको खेलाडी रहेछ भन्ने। अब के भयो भने युवराज सफललाई फकाउन लाए यिनीहरू, याद गर्नु होला। अब हो त भेटौँ भने के भने, तर युवराज सफल फेरि गलकट्नु मान्छे, तर राष्ट्रियताको मामिलामा चाहिँ त्यो मान्छेमा गट्स छ है, फेरि देशमा माया गर्ने मान्छे हो, याद गर्नु होला।
ए फकाउन थाले
अब त्यसपछि डाक्टर सुरेन्द्र भण्डारी, सुन्नु, सुरेन्द्र भण्डारी जस्ता चलाक वकिलहरू युवराज सफललाई साथ दिइरहेको स्थिति, एक एक छिद्र थाहा छ, किनभने उहाँ पनि युएस रिटर्न हुनुहुन्छ, सर्पले सर्पको खुट्टा देख्छ, सबै कुरा उहाँलाई थाहा छ।
तिनको त
अब अदालतमा मुद्दा हाल्ने कोसिस भयो। एटर्नी जेनरलको कार्यालयबाट प्रचण्डले के गरिदिनु भयो भने तत्कालको लागि राष्ट्रपतिलाई समर्थन गराउन, आफ्नो सरकारलाई समर्थन गराउनको लागि अनि रविजीले एउटा शर्त राख्नुभयो, उहाँको मुद्दा नचल्ने निर्णय गराउनु पर्ने। अब प्रचण्डलाई के थियो र, यता युवराज सफल छँदैछन् भोलि मुद्दा हाल्ने, अब यताबाट सफाइ दिए जस्तो गर्ने भने एटर्नी जेनरलले कस्तो फैसला गरिदियो, कस्तो सफाइ दियो भने नि, जस्तो प्रहरी प्रतिवेदन पनि के आयो एटर्नी जेनरलको अफिसमा भने त्यो त सेटिङको थियो। निजको घरमा 10 ग्राम हिरोइन, खैरो हिरोइन वा गाँजा भेटियो, तर निजले प्रयोग गर्ने मनसाय नभएको हुनाले कारवाही नचलाउनु पर्ने भने जस्तै नागरिकता त दोहोरो लिनुभयो, पासपोर्ट दोहोरो लिनुभयो, त्यसको दुरुपयोग भएको छैन भने जस्तो प्रतिवेदन बनाइदियो र साकुल्य भयो, दुधको साक्षी बिरालो हो। त्यही पोइन्टमा टेकेर युवराज सफलले केस हाले। केस हालिसकेपछि अदालतले त कानुन हेर्छ। तपाईँले डोनाल्ड ट्रम्पको कुरा देख्नुभयो नि त, एउटा पोर्न स्टारसँगको सम्बन्धको विषयलाई लिएर 1.5 लाख जति डलर दिएको भनेर अहिले हिरासतमा लियो, न्यायिक हिरासतमा। मिडिया ट्रायलले त्यहाँ केही पनि गरेन, मुद्दा चलिरहेछ, तपाईँलाई थाहा छ, ट्रायल एन्ड एरर हुन्छ भने जस्तै या रवि लामिछानेजीले कानुनभन्दा माथि प्रचण्ड हुन्, त्वमेव माता स पिता त्वमेव, माई बाप मलाई बचाउनु पर्यो भनेर जाँदा केपी ओली, राजनेता केपी ओली, सम्माननीय पूर्व प्रधानमन्त्री सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूसँगको सम्बन्ध तोड्दा उहाँको राजनीतिकरण पनि भएन। आज चुनाव उठेको भए पनि नेकपा एमाले त्यो बेलामा समर्थन गर्थ्यो, जतिखेर उहाँले यो नेक्सिस नतोडेको भए। अहिले के भयो भने ओल्लो घाट र पल्लोतिर प्रचण्डले बदला पनि लिए। अबको अवस्था के भयो, अहिले अदालतले के भनिदियो हेर्नुहोस्, त्यही पोइन्टमा खेल्यो। 15 दिनभित्र निस्सा ल्याउनु, नागरिकता त्यागेको अध्यागमन कार्य वा जिल्ला प्रशासन कार्य सिडिओ अफिसबाट भनिदियो। अब 15 दिनमा यहाँनिर चुनाव लड्ने अवसर चाहिँ दिएर रहेछ उहाँलाई। कसरी भने 15 दिनको हिसाब किताब लगाउँदा 7 गते हुन्छ, 6-7 गते, बाटोको म्याद भनेर 7 दिन खप्न मिल्छ भनेको 7 5 12, 12 13 गतेभित्र उहाँले लिखित आदेश जवाफ लिएर जानुहुन्छ।
अनि बाटोको म्याद बाहेकको 15 दिन होला, प्रचण्डलाई पनि त्यही भने त हो नि।
हो, त्यही भएर चुनाव चाहिँ वैशाख 10 मा हुने भयो। अर्को आदेश अदालतले दिएन नि त, त्यो भने के थियो भने यो कुलिङ पिरियड 90 दिन हो र उहाँले वैशाख 15 गते नागरिकता त्याग गरेको सूचना आयो राज्यलाई, त्यो बेलामा आयो नि त, त्यो हिसाबले 90 दिन यानि कि 3 महिना भनेको वैशाखको 15 गते हुन्छ, त्यो आधारमा उहाँले चुनाव लड्न पाउनुहुन्न भन्ने आदेश चाहेका थिए युवराज सफलहरूले, त्यो दिएन। त्यो नदिनुको कारण चाहिँ के बुझिन्छ भने अब सबै कुरोको राजनीतिक लेखाजोखा भएछ भन्ने बुझियो। किनभने
भनेपछि उहाँको उम्मेदवारी चाहिँ खारेज हुँदैन, चुनाव लड्न पाउनुहुन्छ।
होइन, अहिले पनि अन्तिम आदेश आएको छैन, के हुन्छ भन्न सकिँदैन। युवराज सफल बटारिया बटारिए छन्, अब उनलाई हवाला किन दिनु? अन्तिम आदेशमा यदि लड्न नपाउने भन्ने आयो भने बेग्लै कुरो, तर मेरो विचारमा चुनाव लड्न पाउने भए, चुनाव लड्न पाउने भए। अब यहाँ अहिले के अनुमान गरिएको छ भने राजावादीहरूको मत जुन 5 देखि 7 हजार छ, त्यो एक मत पनि रविजीलाई जाँदैन रे। एक कुरा नम्बर 1,
है, राप्रपाले आफ्नै क्यान्डिडेट उठाउने भइसक्यो त।
राप्रपाले पनि उठाउने अनि यता दुर्गा प्रसाईजीले पनि त्यो पनि राजावादी मत नै आओस् ढोक्सामा भनेर हो, एक मत पनि नजाने भयो। हिजो नारीका बाबा भन्दै प्रचण्डलाई जेल हाल्ने कुरा उहाँले गर्नुभएको थियो, त्यसकारण प्रचण्ड विरोधी मत गुटुटु उहाँलाई आएको थियो, त्यो मत पनि नआउने भयो। अब डाक्टर विजय मिश्र तपाईँकै अतिथि हुनुहुन्छ, उहाँले मेरो तातो बहसमा गएर हिसाब लगाउनु भयो, प्रचण्ड विरोधी मत 15 देखि 20 हजार छ भन्नुहुन्छ उहाँ। अब 10,000 को हिसाब लगाउनु भएको छ राजावादी, तर हामीले अनुमान गर्दा 5-7 हजार मत राजावादीको छ भन्ने बित्तिकै अर्को उहाँको सङ्गठन आदि इत्यादिले प्राप्त गरेको मत होइन। अनि अर्को चाहिँ एक खालको एमालेभित्र काङ्ग्रेसभित्रको फ्रस्ट्रेसन के थियो, जितनारायणहरूले अन्तर्घात गरे उमेशलाल श्रेष्ठलाई, टुरिस्ट उम्मेदवार ल्याएर खडा गर्ने, हामी अर्ग्यानिक यहाँको माटोको उत्पादन हामीलाई नदिने भनेर त्यो मत पनि रविजीलाई गएको थियो।
अनि कृष्णभक्त पोखरेलज्यू विरुद्ध पनि एकमत थिएन त्यहाँ हिजो भएको कुरा त स्पष्ट गर्नु पर्यो। त्यसकारण आजको मितिमा एमालेमा अन्तर्घातै नहुने पढे लेखेको रविजीले एउटा योग्यता दर्शाउनु भएको थियो। क्यानाडा नेपाल हो कि केमा भिडियो थियो, पछि गायब भएछ भिडियो, मैले त अर्काइभमा लोड गरेर डाउनलोड गरेर राखेको छु। त्यसमा उहाँले के भन्नुभएको छ, पढे लेखेको मान्छेको मेरिट कायम हुनुपर्छ, इमरान खानले गरे जस्तै सांसद हुन स्नातक, मन्त्री हुन स्नातकोत्तरको योग्यता चाहिन्छ, यानि कि मास्टर्स र ब्याचलरको कुरा गर्नुभएको रहेछ उहाँले, त्यो योग्यता उहाँको छैन। अब रामप्रसाद नेउपाने त्यही एजेन्डा लिएर गइरहनु भएको छ, उहाँ स्नातकोत्तर पनि हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, एक सेकेन्ड पनि नागरिकता त्याग नगरेको, एक रुपियाँ पनि कतै नखाएको स्वच्छ छविको मान्छे हुनुहुन्छ। नेकपा एमाले अहिले के हिसाब किताब लगाएको छ भने जितनारायण हार नारायण होलान्, Jit Narayan minus Rabi equal to Nekapa UML भन्ने हिसाब किताब त्यहाँ लगाएको रहेछ। यो आधारमा हेर्दा जितनारायण पनि अब दम्ब पालेर हिँडिरहेका छन्, म अर्ग्यानिक उम्मेदवार। अब काङ्ग्रेस र एमालेको भोट यसपालि सोलह आफ्नै पार्टीलाई जानेवाला छ। बिचको राजावादीको मत के देखिन्छ भने ढाँट्नु हुँदैन। मलाई त्यहाँका केही राजावादीले फोन गरे, अब यो राप्रपालाई दिएर के गर्ने अनि यो प्रसाईको उम्मेदवारलाई दिएर के गर्ने, जित्ने होइन, बरु रवि लामिछानेजीसँग हामी बदला लिन चाहन्छौँ, एमालेलाई भोट हाल्छौँ भनिरहेछन् उनीहरूले। भन्ने बित्तिकै एमालेको उम्मेदवार स्ट्रङ भएर आउनुभयो। यसै पनि एमालेको सङ्गठन छ र अहिलेको परिस्थिति हेर्दा जसरी मिडिया प्रोपोगान्डा म्यासिभली चलाइएको छ, क्लिन स्विप गर्ने के गर्ने के गर्ने भनेर रविजीले अहिले इमोसनली कुरा गर्नुभएको छ र त्यहाँ अरबौँ करोडौँ रुपियाँको विभिन्न स्रोतबाट बाँडफाँड गर्ने र त्यहाँ अब बस्तीका बस्ती किन्ने योजना पनि भएको बुझेका छौँ हामीले। अब यहाँ के रहेछ भने नि इन्डो पेसिफिक स्ट्राटेजीभित्र एमसिसी एसपिपीवालाहरू एक ठाउँमा रवि लामिछानेजीले यो देश टुक्राउनु पर्छ भन्ने सिके राउतलाई काँधमा बोक्नु भएको छ, प्रधानमन्त्री मान्छु भन्नुभएको छ। रमेश खरेलजीको विषयमा पनि त्यही हो, पत्नीलाई सुनको सुराकी बनाएर आफैले कमिसन खानुभयो। अब उहाँका पनि विभिन्न कुराहरू छन्, एमसिसीको समर्थकै हो। अब स्वर्णिम वाग्लेको कुरै नगरौँ, रवि लामिछाने कानुनी फन्दामा जान्छन्, त्यसपछि गगन थापाको कम्फर्ट जोन बनाउन त्यो पार्टी कब्जा गर्न त्यहाँ गएको भनेर दुर्गा प्रसादजीले ठिकै भने हो, त्यो सके त्यो पार्टी कब्जा गर्ने, नभए फुटाएर यता मिलाउने। जस्तो तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, उपेन्द्र यादवको सवालमा अस्ति डाक्टर विजय मिश्राले एउटा कुरा भनिसकेपछि म चकित परेँ। राकेश सुदले जतिखेर माधव नेपाल होइन प्रचण्डलाई प्राइम मिनिस्टर बनाऊ, होइन प्रचण्ड होइन माधव नेपाललाई प्राइम मिनिस्टर बनाउनु पर्यो भन्ने बित्तिकै उहाँले के भन्नुभएछ भने तिमी मामुली कर्मचारी हौ बाबु, धेरै ठुलो कुरा नगर, म यो देशको फरेन मिनिस्टर हुँ, डेपुटी प्राइम मिनिस्टर हुँ भन्नुभएछ। त्यसपछि त्यो तागतले नपुगेर हिन्दुस्तान भारतबाट उनकै काउन्टर पार्ट फरेन मिनिस्टरले फोन गरेर उपेन्द्र यादवलाई ठाडो आदेश दिए, आप ओ प्रचण्ड साहब का नहीं माधव साहब का समर्थन कीजिए, ये हमारा आदेश है भन्ने बित्तिकै उपेन्द्रजीले के भन्नुभयो अरे थाहा छ? आप नेपाली पो बोल्नुभयो, तपाईँ भायस राय होइन, हामी नेपाली हौँ, नेपालीको निर्णय नेपालीले गर्छ। आज आएर के बुझियो भने गौर हत्याकाण्डमा पनि उपेन्द्रलाई विवश बनाएर त्यो प्रभु शाह लगायतका मान्छेको सेटिङमा घटाइएको घटना रहेछ। उपेन्द्रलाई आज आएर हेर्दाखेरि याद गर्नुहोला, उपेन्द्र कम्पेरेटिभली यिनीहरूभन्दा, हुन त त्यहाँ उनीभन्दा राम्रा देशभक्त पुरुषोत्तम पौडेलले चुनाव जित्नुपर्छ र जित्छन्। अब यहाँनिर के देखियो भने जसरी उपेन्द्र यादवलाई बदनाम गरियो, याद गर्नुहोला सुनियोजित रूपमा उपेन्द्र यादवले मलाई के भन्नुभएको थियो, म जब उहाँ कहाँ चिया खान गएँ उहाँले आफै चिया पकाएर ल्याएर के भन्नुभयो भने पुण्यजी यो देशमा नेता भनेको त मदन भण्डारी पुष्पलाल हुनुहुन्थ्यो भनेर उहिले भन्नुहुन्थ्यो कि उहाँले। त्यस कारणले गर्दाखेरि जसरी उपेन्द्र यादवको विषयमा पनि धेरै भ्रम छरियो, यद्यपि उपेन्द्रका पछिल्ला गतिविधिहरू त्यति मलाई चित्त बुझेको छैन र उहाँले एमालेसँगको गठबन्धन तोड्नु भनेको उहाँको लागि दुर्भाग्यपूर्ण कुरा हो भन्ने मेरो बुझाइ छ। अब यहाँनिर के देखिन्छ भने झिल्के मिल्के तिल्के उपेन्द्र यादव रमेश खरेलभन्दा राम्रो मान्छे हो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने देशलाई माया गर्ने कुरामा। अब स्वर्णिम वाग्ले कसरी गयो भने त्यो पार्टी कब्जा गर्ने गरी गए। अब स्वर्णिम वाग्ले त्यही भनिरहेका छन्। अब राष्ट्रपतिको कुरा गर्नुहुन्छ तपाईँ, उनी राष्ट्रपति कहाँ गएर आर्थिक सल्लाहकार फिक्स गरेर फर्किएको शेरबहादुर देउवाले रामचन्द्र पौडेल शेखर गगनहरूको लाइन अमेरिकन हुन्छ र मेरो राजनीति सिद्धिन्छ, रानी साहिबा म्याडम आरजु ममाथि झगडा गर्छिन् भनेर रामचन्द्र पौडेललाई मैले तपाईँलाई राष्ट्रपति बनाएँ, खबरदार स्वर्णिम वाग्लेलाई नियुक्ति नगर्नु भनेपछि उनले नियुक्ति नपाएका रहेछन्। भित्री कुरा यो रहेछ।
त्यो त आर्जुको कुरा काटेर नि त, मिटिङमै आर्जुको कुरा काटेपछि।
अब ए बाबा, भीमसेन दास प्रधानको एउटा तपाईँले इन्टरभ्यू हेर्नुभयो होइन सगरमाथा टिभीमा, के भनेका छन्, होटल होटलमा रानी साहिबा म्याडम आरजु र यिनको मिटिङ हुन्थ्यो, अन्यथा नभनौँ भाइटिका लगाउने दिदीभाइ होलान्, हामी कामना गरौँ। अनि पैसाको लेनदेनको आधारमा स्वर्णिमले त्यो अवसर पाए भनेर भनिन्छ। स्वर्णिम वाग्लेले अर्को कुरो, उनी इन्डो पेसिफिक स्ट्राटेजी याद गर्नुहोस्, म तपाईँलाई इन्टरभ्यू पठाइदिउँला भोलि भरे मेसेन्जरमा हेर्नुहोस्। इन्डो पेसिफिक स्ट्राटेजी भनेको अमेरिकाले विश्वको समृद्धिको लागि अगाडि बढाएको स्ट्राटेजी हो भनेर बोलेका छ उनले इन्टरभ्यूमा, इन्डो पेसिफिक स्ट्राटेजी। अनि एसपिपीको विषयमा के भनेका छन्? एसपिपी एमसिसी जस्ता प्रोजेक्टहरू नेपालको विकासको लागि अपरिहार्य छन्, गगन थापाजी हामी यसको पक्षमा छौँ भनेर बोलेका छन्। त्यो भिडियो पनि मसँग छ। टिकाराम यात्रीसँग बोलेकै भलिभाती एमसिसीको बारेमा उनले गाना गाएको होइन। रमेश खरेल, रवि लामिछाने, सीके राउत, गगन थापा र स्वर्णिम वाग्लेका माइबाप एकै हो, इन्डो वेस्ट, र यो खतरनाक नेक्सिस हो। यो विरुद्ध देशभक्तहरू एक ठाउँमा उभिनुपर्छ, मेरो भनाइ यही हो। अब त्यहाँको मैले हिसाब किताब लगाउँदा चाहिँ स्वर्णिम गोविन्द भट्टराई माइनस स्वर्णिम वाग्ले इक्वल टु सर्वेन्द्र खनालज्यू, जो अपराध र भ्रष्टाचार विरुद्ध सक्रिय हुनुभएको थियो, उहाँ एउटा लेजेन्ड आइजी पनि हो। अब तराईको कुरा गर्नुहुन्छ भने यति पनि दाग नलागेको पुरुषोत्तम पौडेलजी मेरो गाउँले पनि हुनुहुन्छ, 43 सालमा सबभन्दा कम उमेरमा प्रधान पञ्च जितेको मान्छे, जनपक्ष निष्पक्ष, उहाँले पैसा कमाउनु भएन, जीवनभर इथिक्सको राजनीति गर्नुभयो, देशभक्तिलाई शिरमा लिएर हिँड्नुभयो। उपेन्द्र यादव पनि मान्छे अहिले आएर हेर्दा देशलाई माया गर्ने रहेछन्, तर पनि त्यहाँ मधेसी जनमत त ऊ भयो। उपेन्द्र यादव माइनस घाट घाटको पानी खाएर हामीले 55 सालमा माओवादीमा हिँडाएको शिवचन्द्र कुशवाहा, घरि सद्भावना घरि माओवादी घरि नयाँ शक्ति हुँदै अहिले जनमत पार्टीमा छिरेका छन्। 6 महिना अगाडि 5 महिना अगाडि माओवादी हँसिया हतौडा उसमे मोहर लगाओ भन्दै हिँड्ने, अहिले जनमत पार्टी जिन्दाबाद भन्दै हिँड्ने, उनको नैतिकताको कारण। सीके राउत, उपेन्द्र यादव माइनस सीके राउत, अब रमेश खरेलजीको त गणना हुँदैन भन्छन् त्यहाँ, माइनस र रमेश खरेलले भनिदिउँ इक्वल टु पुरुषोत्तम पौडेलको स्थिति आयो। एमालेको लागि जिते हस्तिनापुरको राज त छँदैछ, हारे पनि चपरी मुनिको बास नहुने भयो, किनभने त्यो तिनैवटा क्षेत्रको निर्वाचन एमाले जितेका थिएन विगतमा। त्यस कारणले गर्दाखेरि स्थिति हेर्दा अहिले एमालेको पक्षमा एक खालको जनमत बनेको छ। र म तपाईँलाई आत्मविश्वासका साथ भन्छु, अन्ततोगत्वा देशभक्त शक्तिहरू एक ठाउँमा आउँछन् र यो हुनेवाला छ। अब
हिजो माधव नेपालले त्यही भएर ओलीलाई आह्वान गर्नुभएको तिनटै पार्टी मिलाउँ भनेर।
उहाँ सङ्कटमा हुनुहुन्छ नि त, राजनीतिक रूपमा गहिरो सङ्कटमा फस्नुभयो।
को माधव नेपाल किन
होइन, तपाईँलाई म एउटा कुरा अनि उहाँको के छ त, किसान श्रेष्ठले गएर तपाईँलाई एउटा कुरा भनिदिउँ, अब तनहुँमा सर्वेन्द्र खनालज्यूले जित्नु आवश्यक छ, पार्टी मिलाउँ भनेर पहिलो प्रस्ताव राख्ने किसान श्रेष्ठजी, उहाँले मन्त्री पाउनु भएन अस्ति, याद गर्नु होला।
दुईवटा उहाँहरू त मन्त्री बन्ने अनि यसमा जानुभएको।
अब तपाईँलाई एउटा कुरा भन्छु, नेकपा एमाले विभाजनको कुनै औचित्यता नै पुष्टि भएन। हामी सबैले अहम मम भन्नै पर्छ र याद गर्नुहोला, आखिर रहेछ श्रीकृष्ण एक। एमालेको सङ्गठनसँग त सबै आयल कायल छन् नि, सोभिउ निर्वाचनले देखाइदियो, पहिलो पार्टी सोभिउमा एमाले नै भयो, अनेरा सोभिउ नै भयो भन्ने कुरो। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था हेर्दा बरु यो तिल्के मिल्के झिल्के यी अनेक खालका मान्छेभन्दा पुराना दलका विश्वसनीय मान्छे नि, पुरानो पनि के भन्ने, नयाँ नयाँ पात्रहरू विद्यार्थीहरू युवाहरू गइरहेका छन्। त्यसैले गर्दा अहिलेको परिवेशमा हेर्दाखेरि राष्ट्रवादी जनमत एक ठाउँमा छन् र कहीँ न कहीँ यहाँ याद गर्नुहोला, देशलाई माया गर्ने दरबारिया राजावादीहरू पनि एमाले शक्तिशाली होस् भनेर कामना गरिरहेको छ। सैद्धान्तिक डिफ्रेन्सेस छ, तर पनि एमाले ठिक भन्ने निष्कर्षमा उनीहरू पनि पुगिसकेका छन् र यो देशका स्वतन्त्र युवाहरूले पनि एमालेलाई विश्वास गरेका छन्। र रवि लामिछानेजीको कुरा गर्ने हो भने मैले तपाईँलाई भनिहालेँ, जसरी ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले आफ्नो सर्टिफिकेट पेस गर्न सक्दैनन्, दिन सक्दैनन्, त्यसै गरी रविजीले निशा, अब रविजी कति चलाख मान्छे, उहाँले के गर्नुहुन्थ्यो थाहा छ? असली निशा थियो भने उहाँले पब्लिक स्पिच गरेर मासमा देखाउनुहुन्थ्यो, ल हेर्नुहोस् भनेर, अनि उहाँले मिडियाबाजी गर्नुहुन्थ्यो, त्यो देखाइदिनुहुन्थ्यो। अब त्यहीँनिर उहाँ फस्नुभयो। अब अनि अर्को कुरो राजधानीको कुरोमा त तपाईँलाई भनिहालेँ, जसरी डोनाल्ड ट्रम्पले उन्मुक्ति पाएनन् नि एउटा केसमा, त्यसै गरी अदालतमा राजधानीको सवालमा हमेसाको लागि सदाको लागि उहाँको राजनीति सिद्धिन सक्छ। योभन्दा उनका इर्दगिर्दमा घुम्ने नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिशाच अचाक्ली रिस उठ्ला, तर रवि लामिछानेले अमेरिकी नागरिक भएकै अवस्थामा नेपाली पासपोर्ट निकालेको कुरा, राजधानी निकालेको कुरामा काहीँ कतै छुट रहन्छ र अदालतले अहिले त्यही भन्यो त। यो केसमा पनि पूर्ण पाठमा पनि त्यही छ। अब फेरि रविजीका मान्छे केही पढ्दा रहन्छन्, कस्तो बोक्रे ज्ञान हो, कति सतही ज्ञान हो, एउटा मिडियाको हेडलाइन हेरेर अब यो हो क्यारे।
अब हिजो एउटा कुन चाहिँ अनलाइनले रविजीलाई राहत भन्यो, सबले त्यही सेयर गरिरहेको थिए। भित्र के थियो थाहा छ? उहाँलाई फैसलाको आधारमा उन्मुक्ति मिल्ने देखिँदैन, त्यो चाहिँ पढेकै रहन्छन् कि हचुवामा सेयर गरेछन् बाहिरको टाइटल हेरेर।
हस्, thank you very much पुण्यजी।
ल, धेरै धेरै धन्यवाद।